नमस्ते साथीहरू, नेपाल पुलिसको आवेदन भर्नलाई तपाईँहरू आफ्नो मोबाइलको अथवा ल्यापटपको क्रोम ब्राउजर ओपन गर्नुहोला र त्यस पछाडि गएर सर्च बारमा गएर नेपाल पुलिस भनेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ, पहिलो जुन लिङ्क आउँछ त्यसमा क्लिक गर्नुहोला, नेपाल प्रहरीको वेबसाइट आउँछ। र त्यस पछाडि तपाईँहरू माथितिर हेर्नुहोला, करियरको अप्सन आउँछ। करियरको अप्सनमा क्लिक गर्नुहुन्छ भने यो अनलाइन एप्लिकेसन भनेर अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि राइट साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रहरी निरीक्षकको एउटा अप्सन छ भने अर्को प्रहरी सहायक निरीक्षक। अब तपाईँ कुनमा आवेदन दिन खोज्नु भएको हो त्यसमा गएर आवेदन दिनुहोस्मा क्लिक गर्नुहोला, अथवा दुइटैमा दिनुपर्ने भए तपाईँहरू कुनै एउटामा पहिला गएर आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। र त्यस पछाडि तपाईँसँग आइडी छैन भने आइडी बनाउनको लागि दर्ता गर्नुहोस्मा गएर क्लिक गर्नुहोला। त्यस पछाडि आफ्नो फुल नेम राख्नुहोला, फुल नेममा या पहिलो नाम राख्नुहोला। त्यस पछाडि गएर आफ्नो थर राख्नुहोला। त्यस पछाडि जिमेलको एड्रेस आउँछ, यसमा तपाईँ जिमेल आफ्नो राख्नुहोला। जिमेल एड्रेस राखिसके पछाडि तपाईँहरू मोबाइल नम्बरमा गएर आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यस पछाडि यो क्याप्चा भर्नुपर्ने हुन्छ हामीलाई। यो क्याप्चा भर्नको लागि क्याप्चा फोटोमा के देखिरहेको छ त्यहाँ यहाँ पुट गर्नुहोला। क्याप्चा भरिसके पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। र त्यस पछाडि हेर्न सक्नुहुन्छ user successfully register check your email भनिरहेछ। अब मलाई इमेल चेक गर्नुपर्ने हुन्छ। अब म आफ्नो इमेल चेक गर्न गएँ र हेर्न सक्नुहुन्छ नेपाल पुलिसको वेबसाइटबाट एउटा मेल आइसकेको छ मेरो। अब यसमा गएर म मेरो युजर नेम र पासवर्ड आइसकेको छ। अब यो युजर नेम र पासवर्ड राखेर म फेरि एउटा आइडी लगइन गर्छु। अब यसमा मैले युजर नेम मलाई थाहा छ, अब म यसलाई पासवर्ड नोट गर्छु म पहिला। त्यस पछाडि तपाईँहरू यता लिङ्क छ your account has been successfully created भनेर छ, यहाँ क्लिकमा गएर राख्नु होला। त्यस पछाडि यहाँ गएर आफ्नो मेल राख्नु होला, जुन मेल हालेर तपाईँ रजिस्टर गर्नुभएको थियो। त्यस पछाडि पासवर्डमा गएर जुन मेलमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड यहाँ सिलेक्ट गर्नुहोला, राख्नुहोला। पासवर्ड राखिसके पछाडि मेलमा जुन पासवर्ड थियो त्यो फेरि एकपल्ट चेक गर्नुहोला, कहीँ मिस्टेक भएको छ कि। ठिक छ भने यहाँ लगइनमा क्लिक गर्नुहोला। त्यस पछाडि यो पासवर्ड अब मैले सेभ गरिनँ। अब फेरि नयाँ पासवर्ड भनेर आउँछ तपाईँलाई। अब नयाँ पासवर्ड म यहाँ राखेँ र फेरि मैले सबमिट गरेँ। त्यस पछाडि गएर फेरि तपाईँ आफ्नो आइडी लगइन गर्नुहोला। यहाँ जुन अहिले पासवर्ड राखेको थियो त्यो पासवर्ड र जिमेल मैले आफ्नो राखेर आइडी लगइन गरेँ। र त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला सोध्ने भनेको तपाईँ सर्वसाधारण हुनुहुन्छ कि नेपाल प्रहरीबाट हुनुहुन्छ त्यो सोधिरहेछ। अब म सर्वसाधारण र नेपाल प्रहरी तपाईँ केबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो दिनुहोला। जस्तै जन्मिति पहिला सोध्छ, म सर्वसाधारण सिलेक्ट गरिसके पछाडि त्यस पछाडि तपाईँको यो डेट सिलेक्ट गर्नुहोला, कहिले तपाईँको जन्मिति हो। डेट अफ बर्थ सिलेक्ट गरिसके पछाडि जेन्डर आउँछ, जेन्डर सिलेक्ट गरेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ हेर्न सक्नुहुन्छ दुईटै भ्याकेन्सी तपाईँको ओपन भयो। अब तपाईँ सबभन्दा पहिला आवेदन दिनुहोस् भन्दा पनि पहिला प्रोफाइल बनाउनु होला, यो मेरो प्रोफाइलमा जानुहोला र त्यस पछाडि आफ्नो पुरै डिटेल राम्ररी भर्नु होला। यहाँ अब इङ्ग्लिसमा भरिसकेको छ, म नेपालीमा भर्नलाई म आफ्नो ल्यापटपमा गएर नेपाली टाइपिङ अन गर्छु र यसमा आफ्नो नाम लेख्छु, थर राख्नु होला र जन्मस्थान भन्दैछ, जन्मस्थानमा तपाईँ डिस्ट्रिक्ट राख्न सक्नुहुन्छ। त्यस पछाडि यो बुवाको नाम भन्दैछ, बुवाको नाममा तपाईँहरू बुवाको नाम भर्नुहोला, नेपालीमा भर्नुपर्छ। त्यसपछि थर भर्नुहोला, आमाको नाम भन्दैछ यहाँ, पहिलो नाम भरेर थर भर्नुहोला यहाँ। र त्यसपछि बुवा र आमाको मोबाइल नम्बर कम्पलसरी छैन, नभरे पनि हुन्छ। त्यस पछाडि तल आउनुहोला र बाजेको नाम छ यहाँ। त्यसपछि तपाईँको नागरिकताको डिटेल आउँछ। अब नागरिकताको डिटेलमा तपाईँहरू आफ्नो नागरिकता नम्बर भर्नुहोला यहाँ।
अब त्योभन्दा पहिला म यहाँ नागरिकता नम्बर नेपालीमा भनिरहेको छ, ड्यास दिएर छ भने त्यही गरेर भर्नुहोला। भरिसके पछाडि यो जारी जिल्ला भनेर छ त्यसमा सिलेक्ट गरेर तपाईँको जिल्ला कहाँबाट त्यो नागरिकता जिल्ला जारी भएको छ त्यो सिलेक्ट गर्नुहोला। र त्यस पछाडि जारी मिति भन्दैछ यहाँ, तपाईँ आफ्नो नागरिकताको पछाडिपट्ट हेर्न सक्नुहुन्छ, जारी मिति पनि लेखेको हुन्छ त्यहाँ। जारी मिति राखिसके पछाडि नागरिकता जारी कार्यालय भन्ने छ। अब यहाँ सिडिओ अफिस जिल्ला प्रशासन कार्यालय लेख्नुपर्छ। जिल्ला प्रशासन कार्यालय भनेर मैले यता राखेँ। त्यस पछाडि नागरिकताको किसिम वंशज राखेर अर्कोमा क्लिक गर्नुहोला। र त्यस पछाडि तपाईँको आफ्नो डिटेलको पोर्टल ओपन हुन्छ। प्रदेशको अप्सनमा गएर आफ्नो प्रदेश सिलेक्ट गर्नुहोला। जिल्लामा गएर आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। नगरपालिका तपाईँको के हो त्यो राख्नुहोला। वार्ड नम्बर राख्नुहोला। त्यस पछाडि टोलमा गएर टोल राख्नुहोला। त्यसपछि मोबाइल नम्बरको अप्सन अलरेडी फिलअप गरेकै छ। अब अस्थायी ठेगाना तपाईँको सेम राख्दा पनि हुन्छ, थायी जस्तै अस्थायी पनि हो, त्यही सिलेक्ट गर्नुहोला र त्यस पछाडि तल आउनुहोला। त्यस पछाडि नागरिकतामा उल्लेखित भनेको छ। अब यसमा अञ्चल सोध्दैछ, योभन्दा माथिपल्ट हेरौँ। यसमा अञ्चल सोधिरहेछ भने तपाईँहरूले अञ्चल सेलेक्ट गर्न सक्नुहुन्छ। वाडा नम्बर राख्नुहोला यहाँ। पत्राचार गर्ने ठाउँ, अब यसकै तपाईँहरूले पत्राचार एड्रेस त्यहाँ लेख्दा हुन्छ। जस्तै म पहिला टोल लेख्छु, त्यस पछाडि टोल कोमा गाउँपालिका नगरपालिका के छ त्यो राख्नुहोला। त्यस पछाडि कोमा कुन प्रदेश हो त्यो राख्नुहोला। यति सबै राखिसके पछाडि तपाईँहरू तल आएर यो अर्कोमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि अझै तपाईँको डिटेल आउँछ। अब यसमा तपाईँहरू जातमा गएर तपाईँको के जाति हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। धर्म तपाईँ आफ्नो सिलेक्ट गर्नुहोला। विवाहित अथवा अविवाहित के हुनुहुन्छ त्यो गर्नुहोला। पेसा सोधिरहेछ, अब पेसामा तपाईँहरूले स्टुडेन्ट हुनुहुन्थ्यो भने स्टुडेन्ट लेख्दा हुन्छ, अथवा विद्यार्थी, यसमा विद्यार्थी लेख्नुहोला। मातृभाषा भन्दैछ, तपाईँको मातृभाषा के हो त्यही सिलेक्ट गर्दा हुन्छ। मैथिली हो भने मैथिली, नेपाली हो भने नेपाली, के तपाईँको मातृभाषा हो त्यो सिलेक्ट गर्नुहोला। बुवाको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने छ भने त्यो सिलेक्ट गर्नुहोला। कतिको पढ्नु भएको छ, उच्च माध्यमिक। बुवाको पेसा के हो, कृषि। आमाको लेखपढ गर्न सक्ने, माध्यमिक शिक्षा, गृहिणी हुनुहुन्छ उहाँ। भौगोलिक क्षेत्रमा तराई पहाड हिमाल छ, तपाईँको जे छ त्यही सिलेक्ट गर्दा हुन्छ। त्यस पछाडि तल आएर तपाईँहरू आदिवासी, जनजाति, दलित, मधेसी केमा पढ्नुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कुनै समावेशीमा अप्लाई गर्नुहुन्छ भने यहाँ डकुमेन्ट सिलेक्ट गरेर डकुमेन्ट अपलोड गर्नुहोला। म खुलामा मात्र अप्लाई गर्छु, त्यही भएर म अब अर्कोमा गरेँ। र त्यसपछि शिक्षाको यहाँ डिटेल आयो, यो नयाँ थपमा गएर क्लिक गर्नुहोला। र त्यस पछाडि शैक्षिक योग्यतामा गएर लेटेस्ट के गर्नुभएको छ, लेटेस्टको यता एजुकेसनल क्वालिफिकेसन सिलेक्ट गर्नुहोला तपाईँहरू। जस्तै +2 मैले सिलेक्ट गरेँ। विश्वविद्यालयको नाम भन्दैछ, यसमा राष्ट्रिय परीक्षा बोर्ड हो, सिलेक्ट गरेँ। त्यसपछि यसमा गएर के पढ्नु भएको छ, म साइन्स पढाएको छु, सिलेक्ट गरेँ। त्यस पछाडि विज्ञान सिलेक्ट गरेँ। प्रमाणपत्र जारी गरेको देश नेपाल नै भयो। त्यसपछि 12 अथवा 11 तपाईँको कति जिपिए आएको छ त्यो सिलेक्ट गर्नुहोला, 3.56 गरेँ। त्यस पछाडि कति जिपिए तपाईँको आएको छ, 3.56 ए ग्रेड। त्यस पछाडि तपाईँ सरकारी अथवा निजी केबाट पढ्नु भएको छ, निजीबाट पढेको छु। प्रमाणपत्र जारी मिति तपाईँको के छ त्यो हेर्नुहोला।
मेरो 2077 सालमा रिजल्ट आएको थियो, 77 साल श्रावण 13 गते। यो जारी मिति प्रमाणपत्र मेरो जुन जारी छ त्यही जारी मिति लेख्दा हुन्छ। तपाईँको एडमिट जुन तपाईँको सर्टिफिकेट छ सर्टिफिकेटमै इस्यु डेट भनेर होला, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि उत्तीर्ण गरेको साल भनिरहेछ 2076। त्यसपछि गएर ट्रान्सक्रिप्टमा गएर म ब्राउज गरेँ र त्यसपछि हेर्न सक्नुहुन्छ म 11-12 को ट्रान्सक्रिप्टको एउटा पिडिएफ बनाएर राखेको छु, त्यसलाई सिलेक्ट गरेर म अपलोड गरेँ र त्यस पछाडि क्यारेक्टर सर्टिफिकेटमा गएर ब्राउज गरेँ र प्लस टूको क्यारेक्टर सर्टिफिकेट मैले सिलेक्ट गरेँ। त्यस पछाडि प्रोभिजनल सर्टिफिकेटको लागि मैले फेरि ब्राउज गरेर प्रोभिजनल सर्टिफिकेट पनि मैले सिलेक्ट गरेर ओपन गरेँ र तिनवटै यो फोल्डर मैले पिडिएफ फर्मेटमा सेभ गरेको थिएँ र बुझाउनुहोस्मा मैले क्लिक गरेँ र अब हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट अलरेडी अपलोड भइसकेको छ। अब म एसएलसीको डकुमेन्ट अथवा सीको डकुमेन्ट अपलोड गर्नलाई फेरि नयाँ थप्नुहोस्मा गएर म सिलेक्ट गरेँ र त्यस पछाडि फेरि गएर शैक्षिक उपाधिमा गएर एसईमा सिलेक्ट गरेँ। त्यस पछाडि यो विश्वविद्यालयमा राष्ट्रिय परीक्षा बोर्डबाट मैले दिएको थिएँ, त्यही भएर सिलेक्ट गरेँ। त्यसपछि शैक्षिक संकायमा गएर अप्सन छैन, मूल विषय त्यसमा पनि केही छैन। अब जिपिए म आफ्नो जिपिए राखेँ यहाँ। जिपिए राखिसके पछाडि कुन श्रेणी आएको छ यसमा 3.14 मेरो सिलेक्ट गरेँ। अदर छ, अदरमा गएर मेरो B+ आइरहेछ, म त्यहीँ सिलेक्ट गरेँ। त्यस पछाडि मैले सरकारीबाट सी दिएको थिएँ, त्यो सिलेक्ट गरेँ। त्यस पछाडि प्रमाणपत्र जारी मितिमा गएर मैले प्रमाणपत्र कहिले जारी भएको छ त्यो सिलेक्ट गरेँ र मेरो प्रमाणपत्र 2074 साल श्रावण 5 मा जारी भएको छ। यो मेरो सर्टिफिकेटमा लेखिरहेको छ, म सिलेक्ट गरेँ र त्यस पछाडि 2074 सालमा मैले सी दिएको थिएँ, त्यो सिलेक्ट गरेँ। त्यस पछाडि गएर म ट्रान्सक्रिप्टमा गएर ब्राउज गरेँ र त्यस पछाडि सीको मैले मार्कसिट यहाँ अपलोड गरेँ। त्यसपछि क्यारेक्टर सर्टिफिकेटको अप्सन आयो, फेरि ब्राउज गरेर मैले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्छु। एसईको क्यारेक्टर सर्टिफिकेटको पिडिएफ मैले अपलोड गरेँ। त्यस पछाडि फेरि प्रोभिजनल भन्दैछ, यसमा एसएलसीमा प्रोभिजनल दिँदैन, त्यही भएर मसँग अलरेडी एउटा मार्कसिट थियो र एउटा सर्टिफिकेट आएको थियो, त्यो म सर्टिफिकेट स्क्यान गरेर राखिरहेको थिएँ, त्यो म एसईको सर्टिफिकेट त्यो अपलोड गरेँ र त्यस पछाडि बुझाउनुहोस् मैले क्लिक गरेँ। यसरी मैले सबै डकुमेन्टहरू अपलोड गरिसके पछाडि फेरि अर्कोमा गएर क्लिक गरेँ। अब तालिम मैले केही लिएको छैन, त्यही भएर म अर्कोमा गएँ। त्यसपछि फेरि अनुभवमा केही गरेको छैन अनुभव, त्यो पछाडि सम्पर्क व्यक्तिको एउटा पोर्टल हुन्छ। त्यस पछाडि आफ्नो घरमा आफ्नो फ्यामिलीमा भएको दुईजनाको कसैको डिटेल दिनु होला यहाँ, जस्तै दाजु दिदी छ भने दिँदा हुन्छ अथवा आमा बुवाको नम्बर दिँदा पनि हुन्छ। पुरा नाम छ, पहिला आफ्नो बुवा अथवा आमाको कसको दिनुहुन्छ त्यसको पुरा नाम लेख्नु होला यहाँ। फेरि मैले नेपाली ल्याङ्ग्वेज सिलेक्ट गरेर यहाँ नाम लेख्न गएँ। म आफ्नो बुवाको नाम पहिला लेख्छु, राम यादव। त्यस पछाडि ठेगाना लेख्नु होला पुरै डिटेलसहित, टोल पनि लेखेँ मैले। टोल लेखिसके पछाडि कोमा दिएर गाउँपालिका नगरपालिका लेख्नु होला। र त्यस पछाडि के काम गर्दै हुनुहुन्छ, किसान हुनुहुन्छ भने किसान लेख्नु होला अथवा कुनै काम गर्दै हुनुहुन्छ भने त्यहीँ लेख्दा हुन्छ। र त्यस पछाडि आफ्नो मोबाइल नम्बर दिनु होला बुवाको। र त्यस पछाडि गएर यसमा बुझाउनुहोस्मा क्लिक गर्नुहोला र एकजनाको डिटेल एड हुन्छ। त्यस पछाडि आमाको नम्बर दिनुहोला, डिटेल दिइसके पछाडि फेरि एड्रेस दिनुहोला र के गर्दै हुनुहुन्छ, हाउसवाइफ हो भने त्यहीँ गृहिणी गर्दा हुन्छ। र मोबाइल नम्बर, मम्मीको मोबाइल नम्बर दिनुहोला यहाँ। मोबाइल नम्बर दिइसके पछाडि फेरि क्लिक गर्नुहोला र बुझाउनुहोस्मा दिनुहोला। यसरी दुईजनाको डिटेल दिइसके पछाडि यो सिट रोलको अप्सन आउँछ, त्यसमा भौतिक विवरणहरू दिनुपर्ने हुन्छ। भौतिक विवरण तपाईँको बडीमा कुनै त्यस्तो चिन्हहरू छ भने त्यो राख्नुपर्ने हुन्छ। यो प्रयोगात्मक चिन्हमा गएर तपाईँहरू आफ्नो बडीमा भएको कुनै साइन लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ लेख्छु दायाँ गालामा कोठी कोठी भएको, मेरो दायाँ गालामा कोठी छ, त्यही भएर दायाँ गालामा कोठी भएको लेखेँ। त्यसपछि रङमा गएर तपाईँको कस्तो कलर छ त्यो सिलेक्ट गर्नुहुन्छ। हाइट तपाईँको मिटर सेन्टिमिटरमा गएर गुगलमा गएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ। मेरो यहाँ 167 सेन्टिमिटर हाइट छ। र अगाडिमा यसपछि तोलमा गएर तपाईँको तोल कति छ त्यो जोख्नु होला र तोल लेख्नु होला। मेरो 61 केजी छ, म त्यो लेखेँ। त्यस पछाडि छातीको तपाईँ कति इन्चको तपाईँको छाती छ, सेन्टिमिटर, इन्च मिटर तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि गएर छातीको लम्बाइ भन्दैछ, यसमा 32 इन्च छ, मेरो म 32 इन्च राखेँ। त्यसपछि आँखाको रङमा गएर कालो, रातो, खैरो, निलो के छ तपाईँको राख्नु होला। कालो मैले सिलेक्ट गरेँ। मेरो ब्लड ग्रुप ओ पोजिटिभ हो, मैले सिलेक्ट गरेँ। चस्मा म लाउँदिनँ, त्यही भएर होइनमा सिलेक्ट गरेँ। त्यस पछाडि माथिको डिटेलमा अब बुवाको जिल्ला भन्दैछ, आफ्नो जिल्ला सिलेक्ट गर्नु होला, बुवा कहाँ बस्नुहुन्छ। त्यसमा गएर मैले बुवाको जिल्ला सिलेक्ट गरेँ। त्यस पछाडि कहाँ बस्नुहुन्छ यो महानगरपालिका, नगरपालिका, वाडा नम्बर भन्दैछ, वाडा नम्बर सिलेक्ट गरेँ। बुवाको टोल भन्दैछ, बुवा कहाँ बस्नुहुन्छ त्यो टोल लेखेँ। र त्यस पछाडि गएर बुवाको जस्तै आमाकोमा पनि सिलेक्ट गरेँ, सेम त्यस्तै एउटै ठाउँ बस्नुहुन्छ, त्यही भएर त्यो सिलेक्ट गरेँ। त्यस पछाडि तल आएर हजुरबुवाको विवरणमा पनि सेम गरेँ। इच्छाएको व्यक्तिको नाम भन्दैछ, अब यसमा मैले आफ्नो बुवाकै नाम राख्छु। इच्छाएको व्यक्तिमा गएर आफ्नो बुवाको नाम मैले राख्छु। त्यस पछाडि जिल्ला सिलेक्ट गरेँ र महानगरपालिकामा गएर आफ्नो महानगरपालिका, नगरपालिका के छ तपाईँको सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि वाडा नम्बर भन्दैछ, वाडा नम्बर मैले राखेँ। टोल भन्दैछ, टोल सिलेक्ट गरेँ र फोन नम्बर भन्दैछ, फोन नम्बर राखेँ। त्यसपछि नाता भन्दैछ, के नाता हो, यसमा तपाईँ कसको नाम राख्दै हुनुहुन्छ त्यो उहाँसँगको नाता मैले बुवा राखेँ। त्यसपछि अर्को गरेँ। त्यस पछाडि आवेदनको फोटो र हस्ताक्षरको यहाँ फोटो सिलेक्ट गर्नुपर्छ। अब यसमा गएर म सिलेक्ट गरेँ र फोटो मैले ओपन गरेँ र अब म सिलेक्ट गरेँ। त्यस पछाडि गएर हस्ताक्षरकोमा सिलेक्ट गरेर मैले सिग्नेचर गरेर राखिरहेको थिएँ। अब यसको पनि मैले अपलोड गरेँ डकुमेन्ट। त्यस पछाडि गएर नागरिकताको प्रमाणपत्र भन्दैछ, अब यसमा गएर सिलेक्ट गरेँ म र सिटिजनसिपको फ्रन्ट पेज मैले सिलेक्ट गरेँ। त्यसपछि ब्याकको गएर सिलेक्ट गरेर ब्याकको पनि मैले स्क्यान गरेर राखिरहेको थिएँ, सिलेक्ट गरेँ। तर आवेदकको ओठा छापको अप्सन आउँछ, त्यसमा गएर तपाईँहरू ओठा छाप एउटा पेपरमा लगाएर स्क्यान गरेर राख्न सक्नुहुन्छ। मैले स्क्यान गरेर राखिरहेको छु। अब दायाँमा गएर मैले यो राइटको सिलेक्ट गरेर अपलोड गरेँ र बायाँमा गएर मैले यो लेफ्टको सिलेक्ट गरेर अपलोड गरेँ। यसरी मैले आफ्नो औँठा छाप राखिसके पछाडि फेरि यसमा यो अर्कोमा गएर मैले सिलेक्ट गरेँ र त्यस पछाडि मेरो सबै डिटेलहरू आउँछ, हेर्न सक्नुहुन्छ। अब यो सबै डिटेलहरू तपाईँ फेरि भेरिफाई गर्नुहोला, त्यसमा केही मिस्टेक छ भने करेक्सन गर्नुहोला र मिस्टेक छैन भने आवेदन दिनलाई हामी यो ड्यासबोर्डमा जान सक्छौँ। र अब हेर्न सक्नुहुन्छ यो प्रहरी निरीक्षकको लागि यहाँ हामी आवेदन दिनुहोस्मा क्लिक गर्ने भए यो प्रहरी सहायक निरीक्षकको लागि यसमा आवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। पहिला हामी एउटामा क्लिक गरौँ। प्रहरी सहायक निरीक्षकमा म आवेदन दिनलाई आवेदन दिनुहोस्मा क्लिक गरेँ र त्यस पछाडि यहाँ आवेदन दिनुहोस्को अप्सन हेर्न सक्नुहुन्छ, यसमा गएर क्लिक गर्नुहोला। र त्यस पछाडि अब तपाईँ केकमा भर्नुहुन्छ, जस्तै म खुला मात्र भर्छु, खुला मात्र मैले टिक गरेकै छ। अब दरखास्त केन्द्र तपाईँ कहाँबाट बुझाउनुहुन्छ, तपाईँ अहिले नजिक कहाँबाट हुनुहुन्छ, जस्तै तपाईँ कोशीमा हुनुहुन्छ भने यहीँ सिलेक्ट गर्नुहोला। तर म बागमतीबाट, मधेस, बागमती, गण्डकी, लुम्बिनी सबै छ, म काठमाडौँबाट गर्छु, त्यही भएर म काठमाडौँ उपत्यका प्रहरी शिक्षालाई टिक गरेँ र त्यस पछाडि म यसमा टिक गरेर यो पुष्टि गर्नुहोस्मा क्लिक गर्नुहोला र त्यस पछाडि यो निवेदन गर्नुमा क्लिक गर्नुहोला। र त्यस पछाडि यसमा सो घोषणा भनेर छ, म प्रहरी कर्मचारी नयाँ नियुक्ति हुनको लागि यो शारीरिक अवस्था पूर्ण स्वस्थ छ भनेर टिक गर्नुहोला। त्यस पछाडि मैले कुनै दीर्घकालीन रोग बाबत कुनै किसिमको लामो समयको औषधि सेवन गरेको छैन भनेर क्लिक गर्नुहोला। मलाई कुनै किसिमको मुटु रोग, मृगौला सम्बन्धी रोग अथवा शल्यक्रिया गरेको छैन, त्यो पढेर सबै टिक गर्नुहोला। लागु औषधको सेवन गरेको छैन। त्यसपछि मेरो मानसिक अवस्था ठिक छ, त्यसमा पनि क्लिक गर्नुहोला। म कुनै राजनीतिक दलको सदस्यता रहेको छैन, धारण गरेको छैन लेख्नुहोला, अथवा सजाय पाएको छैन त्यो यसमा क्लिक गर्नुहोला। कार्य समेत गरेको छैन, मानव अधिकारको उल्लङ्घन गरेको छैन, कुनै अपराध गरिरहेको छैन। सबै गरिसके पछाडि, सबै चयन गरिसके पछाडि अब अर्कोमा क्लिक गर्नुहोला र त्यस पछाडि हेर्न सक्नुहुन्छ मेरो अब दस्तुर बुझाउनु पर्ने हुन्छ। अब यो निश्चित गर्नुहोस्मा गएर क्लिक गर्नुहोला र यो निश्चित गर्नुहोस्मा गएर फेरि यसमा टिक गरेर टिक गर्नुहोला र अब यो आइडी नोट गर्नुहोला। यो 7299 छ मेरो। अब यसलाई म स्क्रिनसट गरेर राखेँ र ठिक छ भनेर मैले क्लिक गरेँ र त्यस पछाडि अब हेर्न सक्नुहुन्छ यसमा मैले आवेदन दिइसकेको छु। अब यसमा तिर्नुहोस्मा गएर अब यसमा क्लिक गरेर अब यो ब्याङ्क सिलेक्ट गर्ने र अनलाइन पे गर्नु भएपछि यसमा गएर क्लिक गर्ने, अफलाइन गर्नु परेपछि यसमा गएर क्लिक गर्नुहोला। अफलाइनमा पे गर्नु भएपछि यो अफलाइन सिलेक्ट गर्नुहोला र त्यस पछाडि एउटा भोचर क्रिएट हुन्छ। अब यो भोचर तपाईँ भोचर डाउनलोड गर्नुहोला र डाउनलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ यो भोचर। अब यो भोचर तपाईँहरू प्रिन्ट गराएर ब्याङ्क गएर अब कुन ब्याङ्क जानुहुन्छ भने यसमै लेखिरहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क गएर यो तपाईँ पे गर्न सक्नुहुन्छ र पे गरिसके पछाडि अटोमेटिक यसमै तपाईँलाई एउटा म्यासेज आउँछ जुन नम्बरबाट आइडी बनाउनु भएको छ कि तपाईँको पे भइसकेको छ भनेर। यसरी तपाईँहरू पे गरेर आवेदन दिन सक्नुहुन्छ। अब अनलाइन पे गर्नलाई तपाईँहरू अनलाइनमा गएर क्लिक गर्न सक्नुहुन्छ र त्यस पछाडि कनेक्ट आइपिएस, आइएमई पे, ई सेवा र खल्तीको अप्सन आउँछ। तपाईँ केबाट पे गर्नुहुन्छ त्यो अप्सन सिलेक्ट गरेर अगाडि बढ्नु होला। जस्तै म सेवा सिलेक्ट गरेर रकम भुक्तानीमा गएँ र त्यस पछाडि म आफ्नो इमेल र पासवर्ड राखेँ। अब मेरोमा ओटिपी आउँछ, मेरोमा ओटिपी आइसकेको छ, मैले आफ्नो ओटिपी राखेँ र हेर्न सक्नुहुन्छ मेरो ई सेवाबाट पे भइसकेको छ। यसरी तपाईँहरू पेमेन्ट गरेर आफ्नो आवेदन दिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र कुनै समस्या भए कमेन्ट गर्नुहोला। धन्यवाद।